नमस्कार दर्शकबिन, डेली नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकमा स्वागत छ। आज मैले एकदमै रमाइलो किसिमको भिडियो लिएर तपाईँहरू माझ उपस्थित भइसकेको छु। यो ठाउँ तपाईँहरूले देखिराख्नु भएको छ, जुन मेरो पछाडिको सिनहरू यति राम्रो ठाउँ छ, यति राम्रो गाउँ छ, सायद मैले नेपालमा यो ठाउँमा आएर पहिलोचोटि यो गाउँ यो खालको देख्दैछु, जहाँ एकदमै वरिपरि पहाडै पहाड, पहाडै पहाड, जुन आफ्नै नजिकै आँखाले जुन काठमाडौँमा पनि पहाडै पहाडले घेरेको भनिन्छ, तर यहाँ चाहिँ एकदमै नजिकै पहाडै पहाडले घेरेको गाउँमा आइपुगेको छु। एकदमै रमाइलो गाउँ र यहाँको विशेषता एकदमै एउटा पुरानो कति वर्षदेखि पुरानो गुफामा जुन शिवजीले बास गरेको भन्ने आस्था राखिएको छ, त्यो गुफामा भित्र चट्टानहरू पनि एकदमै नुन जस्तो देखिने, एकदमै हिरा जस्तो टल्किने खालको चट्टानहरू भेटिएको छ, देखिएको छ। त्यो भएको कारणले यहाँका स्थानीयवासी र यहाँका केही साथीभाइहरूले हामीलाई निम्तो गरेर हामी यो ठाउँमा आइपुगेका छौँ र त्यो गुफामा जाँदैछौँ। आखिर त्यो गुफामा के छ त? र यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। हामी त्यो गुफाभित्रको सिन पनि तपाईँहरूलाई देखाउनेछौँ। आखिर त्यो ढुङ्गा साँच्चीकै टल्किन्छ त, हिरा जस्तै टलल टल्किन्छ त होइन, त्यो कुरा पनि हेर्न बाँकी छ। त्यस कारणले पनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला दर्शकबिन। यो ठाउँमा एकदमै गर्मी हुन्छ जस्तो लाग्छ मेरो विचारमा, तर त्यस्तो छैन। कस्तो जाडो न जाडो न गर्मी, कस्तो शीतल टाइपको, कस्तो राम्रो मौसम। नेपालमा मैले पहिलोचोटि भेट्दैछु यस्तो मौसम भएको ठाउँ। कस्तो दामी यो सूर्यको प्रकाश कस्तो राम्रो आएको। यहाँनिर साथीहरू बसिराख्नु भएको छ, आफ्नो आफ्नो फोटो भिडियो लिइराख्नु भएको छ उहाँहरूले। दर्शकबिन, यो सुन्दर गाउँ कुन जिल्ला होला भनेर तपाईँहरूलाई कौतूहलता लागिरहेको बेलामा यो कौतूहलता पनि म चाँडै नै खुलाउन चाहन्छु। यो मकवानपुर जिल्लाको बुढीचौर भन्ने ठाउँ हो, जहाँ हेटौडादेखि लगभग 1 घन्टाको यात्रा गरिसके पछाडि हामी यो ठाउँमा आइपुग्न सक्छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ कस्तो राम्रो गाउँ, हेरिरहँ जस्तो लाग्दो। माथि पहाड छ होइन, माथि पहाडमा कस्तो केही छैन, जङ्गलै जङ्गल छ। अनि त्यसपछि यता हेर्नुहोस् कस्तो राम्रो, कस्तो चिटिक्क मिलेको छपक्क बसेको गाउँ। यहाँ माथिदेखि एउटा पहाड काटेर बाटो लगेको छ, सायद त्यो कता जान्छ। म यहाँको स्थानीयवासीहरूसँग कुरा राख्नेछु। दाजु, यो माथिको बाटो देखिएको छ नि, त्यो बाटो कता जाने हो?
हजुर हजुर, यो बाटो तपाईँको पान्द्राङबाट भैँसी निस्किन्छ, भैँसीबाट हेटौँडा।
हो, यहाँ यतादेखि हेटौडा पनि जान्छ?
हजुर, हेटौँडा।
दर्शक पनि यहाँनिर एकजना स्थानीय दाई हुनुहुन्छ मसँग। दाजु, तपाईँको सबैभन्दा सुरुमा तपाईँको नाम भनिदिनुहोस् न दाजु।
मेरो नाम रामबहादुर लामा।
रामबहादुर लामा।
हजुर, पेसागत भनेर अब घरमा आयो भने खेती किसानी गरिन्छन्।
के गर्नुहुन्छ तपाईँ पेसागत तरिकाले चाहिँ? हजुर,
अब जस अब काठमाडौँमा मेरो एउटा मूर्ति बनाउँछु म।
तपाईँ मूर्तिहरू बनाउनुहुन्छ है?
हजुर हजुर,
ठिकै छ, तपाईँको मूर्तिहरू पनि अहिले हेरौँला। आज यहाँ तपाईँले हामीलाई घुमाइराख्नु भएको छ। दर्शकबिन, यो एउटा सुन्दर गाउँमा जहाँ यहाँ गुम्बा पनि छ, एउटा गुम्बा जस्तै मन्दिर छ स्वयम्भूको जस्तै। यहाँनिर एकजना दाई हुनुहुन्छ स्थानीयवासी, उहाँले हामीलाई आज घुमाइराख्नु भएको छ। जुन गुफाको कुरा स्टार्टिङमा मैले गरेँ, त्यो गुफातर्फ हामी जाँदैछौँ र उहाँले हामीलाई लिएर गइराख्नु भएको छ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला, यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला र यो ठाउँमा पनि घुम्न आउनुहोला। एकदमै राम्रो, एकदमै रमणीय। तपाईँलाई यस्तो लाग्छ कि म नेपालको कुनै अर्कै पाटोमा आइपुगेँ, त्यस्तो खालको ठाउँ छ। त्यही कारणले पनि तपाईँहरू यो ठाउँमा आउनुभयो भने एकचोटि एकदमै आफ्नो एक्सपिरियन्स बढाएर जानुहोला। कस्तो ठाउँ यहाँ, कति ठुलो भिड रहेछ यहाँ। यो गुफाको यो माथिल्लो भाग भन्नुभयो है तपाईँले,
यसो गर्दा माथि गुफा चाहिँ माथि छ, के अरे गुफा तल छ।
योभन्दा तल।
योभन्दा भित्र, यो सिधै भित्र
अनि यहाँ चाहिँ जानलाई हामी कहाँदेखि जानुपर्ने?
जानलाई हामी उता जाने होइन।
ए, यो डाँडाबाट
हजुर, यो डाँडो त हेटौँडा यो शिवम फ्याक्ट्रीको चुनाखानी ढुङ्गा
चुनाखानी। ए, चुनाखानी यो ढुङ्गा यो गाडीहरू ढुङ्गा ओसारेर आएको हो?
ओसारेर आएको।
यो ढुङ्गा खानी चाहिँ कहाँनिर छ?
यो ढुङ्गा खाने ऊ माथि छ नि, यो अलिअलि डाँडा छ होइन, डाँडाबाट मुनि त अलिसम्म त्यो त स्टेप आएको छ नि, त्यो सबै त्यो त डाँडा हो, तर भित्रबाट निकालेको छ।
यो डाँडा। ढुङ्गै ढुङ्गा, चुन ढुङ्गा।
ढुङ्गै ढुङ्गा, चुन ढुङ्गा।
ओहो, यहाँबाट खुस्क्यो भन्दा गइन्छ।
यहाँ त मरिन्छ नि। गयो।
गयो गयो गयो। दर्शकबिन, आज हामी एकदमै यो गुफातिर गइरहेका छौँ। धेरैजना साथीहरू पनि छन् मसँग। र जुन पहाडको कुरा गर्नुभएको थियो, यो माथिको पहाड, यो परको त्यो चुच्चोमा चाहिँ चुनको ढुङ्गाको खानी रहेछ। गुफामा जानको लागि बनाइएको बाटो हो, कति राम्रो। यो गुफामा जानको लागि बनाएको होइन दाजु, यो बाटो हो है?
गाडीहरू पनि मजाले लिएर जान सकिने रहेछ। यस एकदम रमाइलो लाग्यो यो ठाउँ। हामी आज यो भिडियो मकवानपुर जिल्लाको गढी गाउँपालिका वार्ड नम्बर 8 बुढीचौरबाट तपाईँहरूलाई पस्किरहेका छौँ। यो रमणीय सिन जुन चुनढुङ्गाको खानी र यहाँको एउटा रहस्यमय एकदमै आश्चर्यजनकको गुफामा हामी लिएर जाँदैछौँ, जुन गुफामा चाहिँ हिरा जस्तै टल्किने ढुङ्गाहरू टललल टल्केर बसिरहेको छ र धेरै धेरैभन्दा धेरै पर्यटकहरूलाई कुरेर यो ठाउँले बसिरहेको छ, पर्खिरहेको छ। र तपाईँ हामी पनि यो ठाउँमा आएर घुम्न सक्छौँ, यो ठाउँलाई एक्सपिरियन्स गर्न सक्छौँ। जुन यो ठाउँ छ, यही ठाउँबाट म घुमेर तपाईँहरूलाई देखाइरहेको छु। मैले पछाडिको सिनहरू हेर्नुहोला। एउटा यस्तो ठाउँ छ, एउटा यस्तो जक्सन छ, जुन जक्सनबाट तपाईँले जता हेर्दा पनि पहाडै पहाड मात्रै देख्नुहुन्छ, बिचमा अरू केही छैन। सो यो बिचको एउटा जुन गुफाको जुन कुरा गरेँ, त्यो गुफामा हामी जानको लागि यो ठाउँमा एउटा सानो पहाडको डाँडामा, एउटा पहाडको टुप्पामा उभिएर म तपाईँहरू सामु यो भिडियो पस्किँदैछु। यहाँदेखि उता हेऱ्यो भने भिड छ, यहाँदेखि उता पनि भिड छ। जुन यो तलको पहाड देखिराख्नु भएको छ साथीहरू, त्यहाँदेखि अलिक तल गयो भने भिरै छ। त्यहाँदेखि चाहिँ गुफा जाने बाटो जुन पैदल यात्रीको लागि र बाइकमा जानेहरूको लागि यो बाटोबाट अरू अन्य गाडीहरू पनि यो बाटो हुँदै त्यो गुफासम्म जान सकिन्छ। कस्तो राम्रो सिन, बाफ्रे। जुन हामी गुफामा गइरहेका छौँ, यो एउटा ठुलो खोला, विशाल खोला छ, जुन सेतो देखिराख्नु भएको छ। एउटा यो हिँड्ने बाटो हो, परतिर खोला अलिक कोप्चोमा छ, त्यति मजाले देखिन्न। एकदमै एकदमै डरलाग्दो ठाउँ, एकदमै सुन्दर ठाउँ, तर जहाँ सुन्दरता त्यहाँ अलिकति डेन्जर पनि हुन्छ भन्ने एउटा उखान छ। त्यस्तै आज हामी त्यही सुन्दरतालाई निहाल्नका लागि हामी यो ठाउँबाट जाँदैछौँ। यो त कत्रो ठुलो भिड रहेछ, बाफ्रे। गुफामा आउँदै गर्दाखेरि यहाँनिर टोयलेट बाथरुमको पनि सुविधा बनाइदिनु भएको रहेछ यहाँको स्थानीयवासीले। र जुन बाटो माथिबाट हामीले देखिरहेका थियौँ त्यही बाटोमा अहिले हामी यात्रा गरिरहेका छौँ। जुन गुफामा जानको लागि यो पारीको पहाड देखिराख्नु भएको छ, एकदमै ठुलो पहाड, त्यहाँभित्रको गुफामा हामी जाँदैछौँ। यहाँनिर धेरै गुफाहरू देख्यौँ, तर एकैचोटि ठुलो गुफा भएको ठाउँमा आएको छु। यहाँभित्र यहाँ पूजापाठ गरिँदो रहेछ। यहाँबाट भित्रभित्र छिर्ने ठाउँ छ। यहाँदेखि माथि यो सिँढी, यहाँ माथि सिँढी जाने ठाउँ हो यो। यता माथि सिँढीहरू पनि बनाइएको रहेछ होइन। ओ घर कस्तो दामी। यहाँनिर पूजापाठ गरिँदो रहेछ है। नछुइकन भगवान्लाई मैले प्रार्थना गरेँ, भगवान् मुटुमा छ। ओ भाइ, कस्तो कस्तो यो कस्तो खालको ढुङ्गा यो? यो के हो यो?
हात्ती यहाँ
होइन, यो के हो यो?
यहाँहरू हेर्नु, यो ढुङ्गा रे हो।
यो त ठ्याक्कै उयो के अरे सिंहको तल खुट्टाहरू मौलाएको जस्तै देखिन्छ।
यहाँ त चढ्न मिल्दैन होला है, यो त एउटा पूजा नै गरेको छ
त्यो सक्दैन, चिप्लिन्छ।
हो।
चिप्लिने खालको होइन र त। त्यो चिप्ल्यो भने एकैचोटि यहाँ आइहाल्छ।
ओहो, चिप्लिने खालको।
चिप्लिँदैन, चिप्लिँदैन। चिप्लिन्छ एकदम।
अब यो कस्तो कस्तो लाग्यो मलाई त। यहाँनिर पूजाहरू पनि गरिँदो रहेछ होइन। यहाँ चिप्लिनु त चिप्लिँदैन नि है।
जुत्तामा आउनुभएको लडिन्छ होला, जुत्ता खोलेर आएको
होइन हुन्छ, म जुतैसँग आएँ
यहाँ हेर्नु न फेरि कस्तो ठ्याक्कै
हो।
हो त, हेर्नु हात्तीको
होइन यो अब यो हात्तीको दाँत ठ्याक्कै है।
यहाँ हेर्नु
यो चाहिँ अचम्म लागेको मलाई, यो माथिको यो त पुरै यो एउटा के भन्ने यसलाई, के चाहिँ कस्तो देखिन्छ यो, अनौठो किसिमको देखियो क्या यो।
यो चाहिँ यहाँ हेर्नुपर्छ। यो चाहिँ पुरा हात्तीको दाँतै जस्तो छ।
होइन यो चाहिँ मैले अनौठो किसिमको देखेँ मैले यो माथिको
यहाँ त फेरि ठ्याक्कै सिंहको त्यो उयो जस्तै लाग्यो मलाई त।
त्यो एउटा यो अब यो त हात्तीको सुँड जस्तै छ त यो दुरुस्तै ल।
यहाँ पनि ठ्याक्कै सुन जस्तै
होइन यो चाहिँ यो विशेष यो
यो हात्तीको सुँड जस्तो छ माथिबाट हेर्नुहोस्। ल यहाँबाट हेर्नु हो भने
यहाँनिर भित्र पूजा गरिँदो रहेछ। ल यो मूर्ति कसरी भयो यो त है? यो कृत्रिम त के अरे यो बनाएको त होइन नि त यस्तो तरिकाले।
बनाएको होइन यो।
गड, कस्तो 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 डेन्जर ठाउँ। एउटा अचम्मको पत्थरहरू देखिएको छ जुन तपाईँहरूले दृश्यमा पनि देखिराख्नु भएको छ। एउटा रातो रातो टाइपको पत्थरहरू बाहिर बाहिर निस्किरहेको छ। एकदमै ठुलो रहेछ, भित्रसम्म छ, रातो रातो तलैसम्म छ। एकदमै एकदमै अचम्म, एकदमै आश्चर्य लाग्यो। योभन्दा पहिला जुन दृश्य देखाइरहेको थिएँ मैले, यो भित्रको थियो, यो भित्रको। र अब हामी यताबाट प्रवेश गर्दैछौँ। यहाँ सबैजना प्रवेश गर्दै हुनुहुन्छ। म जाँदैछु यहाँभित्रबाट। ओह कस्तो बाफ्रे, के हो त्यो?
यहाँ हेरौँ त यस्तो,
दाजु अब के हो यो?
यहाँ हेरौँ जुत्ता खोलेर त्यहाँ राख।
दर्शक पनि यहाँनिर एउटा गुफा जस्तो देखिएको छ। यो गुफाको माथि सिधै हेर्दाखेरि एउटा यो पुरै नङ्ग्रा जस्तो तुन्द्रुङ्गै झुन्डेको छ। कति वर्ष भइसक्यो, न यो झर्छ न यो टुट्छ न फुट्छ, अहिलेसम्म यो जस्तोको तस्तै छ भनेर यहाँको स्थानीयवासी उहाँ दाइले मलाई बताइसक्नु भएको छ। ल यत्रो ठुलो ढुङ्गा छ त दाजु, यो चुनको होइन?
यहाँभित्र दुलो हो,
यो होइन, यो चुनकै ढुङ्गा हो नि, यो चुन ढुङ्गा हो नि।
सुन ढुङ्गा रहेछ।
ल
यहाँ त भित्र त
यहाँभित्र दुलो रहेछ पर।
हो, भालु लुक्ने दुलो अरे, ठुलो छ।
भालु लुक्ने दुलै होला हौ। अब
हेर्नु न।
छिरेको छिर्नु न एकचोटि।
ल
अब हेर्दा त सानो छ त, म छिर्दिन डर लाग्छ।
यो होइन हो, छिर्नु त एकचोटि।
यहाँभित्र त हेर्नु, यहाँ पानी आइरहेको
यो चाहिँ कुन ढुङ्गा पर गएर फारिएर नि माथि चाहिँ यस्तो दुलो पो रहेछ पल्टी।
अँ कस्तो कस्तो है, माटो जस्तो पनि देखिने, भित्र उयो पनि छ है।
के अचम्म चुन ढुङ्गा जस्तो क्या
चुनै हो नि यो, चुन ढुङ्गै हो नि।
चुन ढुङ्गा।
कुन ढुङ्गा भन्नु कस्तो
फेरि हेर्नु न माथि कस्तो हेर्नु त,
यहाँ पूजापाठ गर्नु हुने
यहाँ नि
कस्तो सेते।
चुनै हो नि,
यहाँ माथि हेर्नु न यो के अचम्म।
हो चुनै हो।
हिमाल जस्तो क्या, तल क्या माथिदेखि हेर्नु।
यो ठ्याक्कै हेर्दाखेरि एउटा बाघको नङ्ग्रा जस्तै देखिन्छ, एउटा ठ्याक्कै दृश्यमा पनि देखिराख्नु भएको छ। र यहाँनिर यहाँ जो कोही पनि आउनुहुन्छ घुम्नको लागि, यहाँनिर बाटो राम्रो बनाइदिएको रहेछ। जुन ठाउँमा म उभिएको छु यो बाटो एकदम राम्रो छ, तर यहाँदेखि तलको जुन नजर छ एकदमै डेन्जर छ। यहाँदेखि तल गइयो भने गइयो, सक्यो, न आइयो न आथा। ओ my God, कत्रो गुफा, यो चारैतिरबाट पानी आइरहेको छ। बाफ्रे, होट, कत्रो ठुलो। यहाँ पूजापाठ गरिँदो रहेछ यहाँभित्र। दर्शकबिन, आज हामी यो एकदमै धार्मिक स्थल कालीचौरबाट हामी यो दृश्य तपाईँहरूलाई सार्वजनिक गरिरहेका छौँ। यो एकदमै धार्मिक स्थल, धेरैभन्दा धेरै भक्तजनहरूलाई कुरेर बसेको ठाउँ यो
यहाँ त सबै हात्तीकै रहेछ।
मुसा पनि कुदेको उता त, मुसा पनि यतातिर मुसा कुद्यो क्या,
एउटा हो। यो त एउटा के को हात्तीको सुँड सेम छ त हौ, बाफ्रे।
हात्तीको ठ्याक्क माथिदेखि हेरौँ न सबै त्यस्तै नै छ।
ओ my God, ठ्याक्कै या ठ्याक्कै ठ्याक्कै ठ्याक्कै।
यो
ल
यहाँ हेरौँ न ठ्याक्कै फेरि
घुमेको क्या।
यहाँनिर पूजाहरू पनि गरिँदो रहेछ है। यहाँनिर एउटा पोखरी जस्तो देखेँ मैले, यो के को लागि विशेष पोखरी बनियो यो? होइन, यो कृत्रिम बनाएको त होइन नि यो, होइन नि, यो बनाएको होइन नि यो।
बनाएको होइन।
ल कस्तो दामी
हजुर यो त हिँडेकै दिन
है।
यहाँ पनि छ हेर्नु
ओ त्यहाँ पनि पानी छ, ऊ छ
यहाँ झन् कस्तो छ,
पोखरीमा।
त है, सँगो पानी रहेछ यो, होइन पानी यताको।
हजुर यो
तिलगाउँ छरेको रहेछ।
अब कस्तो दामी ठाउँ।
यहाँ नै यो घारी
ओहो, यो कहाँ, यो के भएर आयो होला यस्तो, कसरी भयो हुन सक्यो यो, कहिले कुन सालमा उत्पत्ति भयो होला
यस्तो यो ढुङ्गा ढुङ्गा यस्तो छ,
यो? शिवजी, विशेष गरी यो ठाउँ शिवजी बस्ने ठाउँ भनेर चिनिन्छ होइन, सायद यो शिवजीको यो उयो नै छ है।
यहाँ चाहिँ शिवजी, शिवजीकै हो।
ओहो, एकैछिन हामी उयो परको दृश्य देखाउँछौँ।
उहाँभित्र छिरेको हेर्नु
यो जुन उयो यो छ नि, यो के होला गुरु?
यो पनि खै हेर्दा चाहिँ शिवजीको उयो जस्तै देखिन्छ होइन। यहाँ हेर्नु त ठ्याक्कै
ओहो,
शिवलिङ्ग क्या,
के हो यस्तो?
माथि चाहिँ ठ्याक्कै शिवलिङ्ग जस्तो छ, यहाँ चाहिँ मूर्ति शिवजीको हेर्नु त ठ्याक्कै धपन्ती राखेको छ।
ओहो,
फेरि हेर्नु कस्तो उयो फुलहरू, कस्तो फुल,
यो के अब यो फुल कति दह्रो फेरि, यो कति दह्रो,
ढुङ्गाको फुल क्या,
ढुङ्गाको फुल हेरौँ न,
ढुङ्गाको फुल
यो चोटिँदैन त।
चोटिँदैन यो।
आमामामामा, ल कस्तो यो के साँच्चीकै है यो यो सायद हामीले दृश्यमा त्यही होला टल्किने भनेर देखेको थियौँ नि, यो त्यति टल्केको रहेन रहेछ यो।
यहाँ यो सबै टल्किने नै त हो।
अब
बल्छ यो।
के हो यस्तो?
काँडा आयो।
अँ काँडा हेर्नु न, यो फुलै फुल जस्तो छ है, तर यो ढुङ्गाको फुल हो क्या यो।
यो चाहिँ के को जस्तो अलग्गै
म छोएरै पूजा गर्न चाहन्छु।
यो माथि चाहिँ शिवलिङ्ग, यहाँ चाहिँ तल चाहिँ यो शिवजीको।
माथि शिवलिङ्ग।
अहिलेसम्मको दृश्य हामीले यो गुफाभित्रबाट देखाइरहेका थियौँ। यहाँ एकदमै भक्तजनहरूको धेरैभन्दा धेरै भक्तजनहरू आउने गर्नुहुन्छ र यहाँ पूजापाठ गर्नुहुन्छ, विशेष गरी शिवजीको लागि।
यहाँबाट पानी त यहाँ त
हजुर जुत्ता होस् न त्यहीँ।
हामी चाहिँ भनेको
अब यहाँदेखि लड्यो भने त यो दुलोबाट आएको पानी ठ्याक्कै कहाँ छिर्छ यो?
यहाँ
यत्रो ठुलो ढुङ्गामा यहाँ के पाल छ कि के हो?
यहाँ हेर्नु त यस्तो छ,
त पाल त रहेछ त है।
यहाँनिर छिर्दो रहेछ क्या माथिबाट।
साह्रो घुमाएर फलक्क यो अचम्मै पहाडको यो निचेहरू त यो चट्याङ यो यहाँ हेर्नु ल, यहाँ मान्छेहरू यहाँ ढुङ्गा लानेहरू पागल पनि भएको थिए, यहाँ मान्छे पनि छैन भन्छन्।
मान्छे जस्तै देखिएको छ है।
वरिपरि हेरेको छ क्या त्यो उसले बारले।
यो डोरी जस्तो हेरिरहेको छ क्या।
यो कम्पाउन्ड हो कि क्या हो? यो अटोमेटिक बनेको होइन यो? होइन, यो कता कता कम्पाउन्ड छ यसको?
यता हेर्नु न त, यो सबै कम्पाउन्डै छ।
यहाँदेखि यो तलदेखि कपाउ माथि।
कता यो चाहिँ फोटो कस्तो अनौठो फोटो देखियो र यसको।
यहाँ हेर्नु न, यो कम्पाउन्ड यहाँ पनि चुहिरहेको छ क्या पानी, हेर्नु यहाँ ऊ त्यहाँ माथि हेर्नु, गाईको थुने सिङ्गल एउटा थुन जस्तो छ, त्यहाँ पनि चुहिरहेको छ।
यहाँ हेर्नु यो कस्तो।
भित्रबाट चुइन्छ है पानी।
अन्त भित्रबाट कस्तो अचम्म।
यो हामी छिरेको गुफा थियो होइन।
हजुर
एकजना भाइ जाँदै हुनुहुन्छ, मैले जुत्ता तल छोडेको कारणले मेरो जुत्ता ल्याइदिँदै हुनुहुन्छ मेरो भाइलाई। Thank you so much. टाउको ठोकिन्छ। जस यो ठाउँमा आएर मलाई एकदमै मेरो चाहिँ माइन्ड फ्रेस भयो, चङ्ग भयो, एकदमै धुम्मेको दिमाग यति फ्रेस भयो कि म कति वर्षको यो थकान मेटे जस्तो लाग्यो मलाई त यहाँ आएर।
तलबाट आउँदा ओढाएर एउटा फेरि ओढाएर माथि गयो।
दर्शकबिन, यो गाउँको नाम हो गडीगाउँ गाउँपालिका वार्ड नम्बर 8, यो मकवानपुर जिल्लामा पर्दछ। यो एकदमै राम्रो ठाउँ, जुन ठाउँमा चाहिँ एउटा रहस्यमय गुफा रहेको छ, जुन गुफाको भित्र हिराले भरिएको छ र त्यो गुफामा अहिले हामी भर्खरै भ्रमण गरेर आइसकेका छौँ र त्यो भिडियो पनि तपाईहरुले देखिसक्नु भएको छ। एकदमै ठुलो झरना, एकदमै भिरको टुप्पोमा रहेको झरना छ र यो गाउँ पहाडै पहाडले घेरिएको गाउँ छ। एउटा सानो बस्ती छ, जता हेरे पनि पहाड, जता हेरे पनि पहाडै पहाड।
देखाएर होइन पैसा एकदम शोषण गरेर मैले हालेर दिन्छु क्या। ए म चोरहरू यता पनि दुईजना दलाल रहेछ कि, उतो त दिइसकेको त्यो पहिला 3.5मा बेचेछ, अहिले उसले त्यहाँ 4.5 भनेको मान्छे।
हामी आज यो गुफाभित्र, यो धर्मशालाभित्र हाम्रो जुन एकदमै भाइरल झाँक्री कृष्ण घतानी हुनुहुन्छ, उहाँ सँगसँगै हामी भित्र प्रवेश गरिरहेका छौँ।
यो चाहिँ कहिलेदेखि यो त्रिशुल बसेको?
ओहो, अब यो त भित्र त उयो रहेछ त।
तपाईँको म जन्मेर 10, 12, 15 वर्ष हुने बेलामा योभन्दा माथि घट्टो छ है, त्यो घट्टो पानी घट्टो छ, त्यो घट्टो अहिले तपाईँ हामीले देख्न सक्नुहुन्छ है।
पानी घटा। हजुर हजुर
अनि त्यहाँदेखि हामी बच्चामा यहाँ आउँथ्यौँ होइन, डराइ डराइ आउँथ्यौँ बच्चामा, तपाईँ डराइ डराइ आउँथ्यौँ।
हजुर।
मैले जमानादेखि देखेको त्रिशुल अहिलेसम्म खिया लागेको केही पनि छैन
ओहो,
ए कति साल लगभग?
है। लगभग होला मैले देखेको तपाईँको कति 41 वर्ष कि 42 वर्ष त्यस्तै भयो।
41-42 वर्ष अगाडिको त्रिशूल हो यो,
41 वर्ष। हजुर हजुर।
सत्यजुगको कुरा है।
सत्यजुगको कुरा हो यो, सत्यजुगको कुरा हो
यो त सत्यको कुरा हो,
यो के हो यो?
यो।
पछि बनाएको बनावट होइन।
यो बनावट होइन, यो चाहिँ नि आफसे भगवान प्रकट आफै
आफै आऊ भगवान्ले प्राकृतिकले गरेर
यस्तो लामो थियो ढुङ्गा होइन, कुन चाहिँ मूर्खले तपाईँको अब त्यसलाई गाउँले हान्नेछ,
प्रकृतिले यो चाहिँ नि अब यो भगवान आफै प्रकट हुनु भएको छ।
यसलाई चाहिँ
त्यो हानेपछि त्यो मान्छे तपाईँको मेन्टलै खराब भयो।
यो फुटाएपछि मेन्टलै खराब भएको।
हजुर हजुर, खराब भयो। त्यो मान्छे नि विपत्त छ अहिले।
कसले कसले
ओहो,
जुन हाम्रो स्थानीय बासी नै हो माथिको।
यो लामो थियो पहिले,
यति लामो थियो ढुङ्गा?
हजुर, पहिला यस्तो लामो थियो होइन,
यो लामो थियो, यो फुटाएपछि उसको माइन्ड
माइन कटौट
हो, यो चाहिँ यही ढुङ्गो चाहिँ अब लामो थियो, फुटाएपछि चाहिँ माइन्ड सर्ट भयो है।
त्यो ढुङ्गाले माइन्ड फुटाएको थियो, माइन्ड सर्ट भयो। अहिले त्यो मान्छे विपत्त
विपत्ता पागलै भइसक्यो।
हेर्नु होला दर्शक पनि, यो ढुङ्गा चाहिँ
जय बहादुर जय बहादुर जय बहादुर।
कस्तो मजाले चुहिरहेको थियो क्या।
एकदम लामो थियो भन्थ्यो, लामो थियो। एकजनाले फुटाएपछि त्यो मान्छे पागल भएर अहिले कहाँ छ?
यो के हो?
अहिले
यो सर्प जस्तै
कहीँ पनि छैन,
विपत्त छ,
कालो छ त।
बेपत्ता।
अहिले यस्तो घरमा छैन, विपत्त
घरमा छैन, कहाँ छ भन्ने पत्ता लगाएको
घरमा छैन है?
कहाँ छ भने पत्ता लगाउनै छैन।
छैन।
ए तपाईँ यहीँको बासी हो?
ओहो, यहाँनिर देवताहरू हुनुहुँदो रहेछ।
लु
उहाँ यहीँको बासी, म यहीँको बासी, मेरो घर त यहाँ हो।
भनेपछि यो एकदम अमूल्य चिजहरू चाहिँ यहाँ छुनु र फुटाउनु नहुनेछ। यहाँ फुटायो कि अनि यहाँनिर के हुन्छ भन्ने
केही न केही हुन्छ।
म यो ठाउँ घुम्दै घुम्दै अझै गुफाको भित्री भागतिर जाँदैछु। यो कति वर्षदेखि यो छ तपाईँहरूलाई के थाहा छ? यो जुन यो सेतो सेतो देखिएको छ नि बाजे, यो के हो? यो चुन ढुङ्गा हो कि यो के हो? कस्तो खालको पत्थर हो यो?
चुनै हो, त्यो चुन ढुङ्गै हो चुन।
चुन ढुङ्गा हो। यहाँदेखि चुन निस्किन्छ है यहाँदेखि त।
यो माथिबाट रसेर आउँछ। यो त करिब करिब भनौँ न पहिले हेरेको भने त धेरै धेरै हुँदै आयो कि।
हजुर, ए हो। यो चाहिँ अब कति वर्ष भयो होला बाजे यो यस्तो भएको?
त अब पहिल्यैदेखि हो नि त यहाँ त, पहिल्यैदेखि
हो, पहिल्यैदेखि, उहिले सत्यजुग उहिलेदेखि है।
पहिल्यैदेखि। यो जे होस् मर्मत भएको चाहिँ करिब करिब
ल ठिक छ। हजुर, यहाँ त धेरै यो ठाउँले त धेरै पर्यटकहरूले पर्खेर बसेको ठाउँ रहेछ नि त होइन बाजे? आज हामी आयौँ, एकदमै अचम्म लाग्यो। यो हेर्नु नि, यो बाहिर यो तुन्द्रुङ तुन्द्रुङ झुन्डेको छ, कसरी झुन्डिन यो झर्दैन बाजे यो कहिले?
झर्दैन झर्दैन यो त्यसैमा जाम भएर तल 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 आउने हो, सुनै हो क्या।
ओ यो ढुङ्गा माथिदेखि ढुङ्गा रसाउँदै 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 आएको है, यो कहिले झर्दैन यो?
झर्दैन झर्दैन।
ओहो, यो भित्र छ नि, यो के को लागि पूजा गरिन्छ यहाँनिर?
यहाँ रेखीश्वर गुफा।
हो, कहिले कहिले पूजा गरिन्छ यो?
यो अब पूजा त जहिले पनि गरिन्छ है।
अँ
अनि पर्व चाहिँ अहिले के अरे फागुन गइसक्यो है, फागुन हुन्छ यहाँ आइसिनु भएको छ।
हजुर, अह हजुर। यो जुन यो तुन्द्रुङ तुन्द्रुङ झुन्डेको छ नि, यो चुन ढुङ्गाहरू जस्तो देखिएको छ, यो कस्तो चुन हो कि यो के हो यो चाहिँ?
के के प्राकृतिकले गर्ने चिज हो, हामीले गरेको होइन त्यो।
हो, कस्तो यो भित्रको चाहिँ यो भित्र छ नि, यो भित्र पुरै देखेको छ। विशेष के को पूजा गरिन्छ बाजे यहाँनिर, यहाँभित्र धेरै?
यहाँ रेखीश्वरको।
हजुर,
अनि यहाँ किनभने यहाँ आज के अरे काठमाडौँ चाहिँ यहाँ चल्दैन, चल्दैन यहाँ।
ए काठमार चल्दैन यहाँ चाहिँ, एकदमै भेटी मात्रै चढा अक्षिता।
भेटी चढाउने आफ्नो आफ्नो गच्छे अनुसार है के गर्नुपर्छ।
हजुर,
अनि धुप बत्ती त्यति मात्रै हो।
ए आफ्नो त्यो अक्षिता धुप अक्षिता चल्छ, तर यो मार काटमार चल्दैन हो।
चल्छ, तर काठमा मार चल्दैन यहाँ।
यहाँको विशेषता चाहिँ एकदमै यो माथि एउटा त्रिशूल जस्तो देखिएको छ नि, त्यहाँ चाहिँ के कुन कुन देवता यहाँ विशेष गरी कुन कुन देवी देवताले बास गर्छन् दाजु?
हजुर, होइन यहाँ त भनौँ भने हाम्रो बनझाँक्री भन्छ है, बनझाँक्रीको गुफा यो।
हजुर हजुर, बन्जाग्रीको गुफा यो।
हजुर,
अह, अनि कति सालको यो बन्जाग्री चाहिँ थियो होला?
यो हामीले थाहा पाउँदैन। अब पहिल्यैदेखि रहेछ यो, पहिल्यैदेखि हाम्रो बाबुबाजेले मानिआएको रीतिरिवाजमा होइन त्यो रहेछ।
हजुर, अह, हजुर हजुर,
हामी त अब भर्खर त 50-60 वर्ष भइरहेको छ, योभन्दा धेरै वर्ष अगाडिको रहेछ, धेरै वर्ष जोगै भयो होला, 12 वर्षभन्दा माथि नआइसक्यो
अह, धेरै वर्ष अगाडि, जुगौँ जुग भइसक्यो। भनेपछि एकदमै धेरै पुरानो, धेरै धेरै वर्ष अगाडिको यो गुफा।
पुरानो। यहाँ
ल मलाई घुमाउन सक्नुहुन्छ भित्र?
टर्च चाहिन्छ, म घुमाइदिन्छु है।
आज पहिला जुन दृश्य देखाइरहेको थिएँ मैले, यो भित्रको थियो, यो भित्रको। र अब हामी यताबाट प्रवेश गर्दैछौँ। यहाँ सबैजना प्रवेश गर्दै हुनुहुन्छ। म जाँदैछु यहाँभित्रबाट। ओह कस्तो बाफ्रे, के हो त्यो
यहाँ हेरौँ त यस्तो,
ल भन्नुहोस् यो तपाईँले
दाजु? अब के हो यो?
यहाँहरू हेरौँ न, जुत्ता खोलेर त्यहाँ राख।
यो के भन्नुभयो? महादेव यो हेर्नु चट्याङको मुनि यो अनौठो।
कसरी यो कसरी भयो यो? अब ल म आएँ है। ओ गड,
सक्नुहुन्छ तपाईँ?
म आउँदैछु, आउनु चाहिँ पर्ख्नुहोस् है।
बिस्तारै है, बाटो अप्ठ्यारो छ।
तर ओहो कस्तो राम्रो झर्ना, वाउ, कस्तो भित्र लुकेको है।
त्यही त। हजुर हजुर,
यहाँदेखि तल त गयो भने त फेरि नआइयो न आथा चोक्टा ल्याम्टा एकै ठाउँ है।
के पनि छैन। हजुर,
ल म कसरी आउनु होला यहाँबाट?
बिस्तारै आउनु,
कहाँ भित्र छु म,
आउनुहोस् आउनुहोस्।
मेरो खुट्टा छ यहाँ। ओहो, ओ गड,
है,
कस्तो दामी।
हेर्नु न, ओ यहाँबाट तल तल।
ओ बुई, यहाँदेखि तल गयो भने त सकियो है।
हजुर हजुर, हस् हजुर।
ओहो झर्ना कस्तो दामी, वाउ, यहाँसम्म। ओ my God, कस्तो दामी। ओ बुई, कस्तो ठाउँ छ त अब त्यो त।
यहाँ हेर्नुहोस् न, यहाँनिर झन् खतरा रहेछ क्या। लमिन्छ है, लमिन्छ है। बिस्तारै टाउको ठोक्ला, बिस्तारै टाउको ठोक्यो भने बाँचिएला भन्ने आश हुँदैन है।
ल ल ल, ओहो कस्तो दामी, वाउ, कस्तो राम्रो यार, यार के ठाउँ हो यो? अब्बुई, ओहो के छ यहाँभित्र?
यहाँ हेर्नु न, गोहीको
के हो? एकछिन हो ल,
यहाँ हेर्नु न, यहाँ हेर्नु है, गोहीको ठ्याक्कै उयो।
अबुई के हो यो?
यहाँहरू हात्तीको उयो ठ्याक्कै यहाँ त झन् झरा भयो।
खोइ यता हेर्नु त, यता हेर्नु है, तपाईँले यहाँ हेर्नु है।
यहाँ हेर्नु न,
हाम्रो कृष्ण घतानी गुरु अहिले यहाँनिर यो विशाल के महादेव भन्नुभयो,
यो विशाल पहाडको तल
रेकेश्वर महादेव गुफा।
रेकेश्वर महादेवको गुफामा हुनुहुन्छ। आज हामी उहाँसँग घुमिरहेका छौँ।
हाम्रो कृष्ण घतानी भैरव घाटी चाहिँ अहिले रेकेश्वर महादेवको ठाउँमा हुनुहुन्छ। यो एकदम ठुलो विशाल पहाडको निचे हुनुहुन्छ।
अनि यो के अबि
यहाँ हेर्नु न कस्तो अचम्म है। यहाँ हेर्नु फेरि, यहाँ हेर्नु के हो यो?
यो पनि देखाउनु, यो पनि देखाउनु।
हजुर, यहाँ हेर्नुहोस्, यहाँनिर फेरि यो ठ्याक्कै मूर्ति हेर्नु
यहाँ आमामामा,
आहा,
त।
राम राम राम, यो के हो?
फेरि
यहाँ पानी आएको यहाँ हेर्नु त,
ल पानी पो आइरहेछ त्यहाँबाट त चाहिँ।
पानी गइरहेको छ यहाँ। यहाँदेखि हेर्नु है दर्शकहरू,
हेर्नु है दर्शकहरू होइन, तिनजुरे अनलाइनका टिभी, तिनजुरे अनलाइन टिभीका सञ्चालक देवेन्द्र दिलदुगी चौमाङको भनाइ।
बज्छ
वा कस्तो दामी
यहाँ हेर्नु न बुवा, यहाँ हेर्नु न, बजेको ढोल जस्तो बज्छ।
बज्छ। अब एकैछिन एकैछिन, हुन्छ हुन्छ ल बजाउनु त दाइ।
ए
यहाँ अब हेर्नु त अचम्मै यो ढोल जस्तो बज्छ यो, हेर्नु होला आफैमा।
ओहो कस्तो बाफ रे बाफ रे बाफ,
राम राम राम, यो बज्दैन हेर्नु ल, यो चाहिँ बज्दैन, यो बज्दैन।
त्यो बज्दैन, यो मात्रै बज्छ है। कस्तो दामी बजेको त, टङ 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 टङ।
ए कस्तो
कस्तो स्वाद मजा आउँछ यो हेर्नु ल, यस्तो चट्याङको तल झरना। राम राम,
हुन्छ नि, हुन्छ नि।
यहाँ हेर्नु ल, यस्तो तल यहाँ पानी झर्नु हेर्नु ल।
म यो फोटो लिने, यसको फोटो
चाहिँ यसो दर्शन गर्नु पऱ्यो
कहाँदेखि जाने त्यता? त्यतैबाट हो, चिप्लिन्छ है। झर्ना चाहिँ कस्तो राम्रो, वाउ। दाजु तपाईँ त्यहीँ उभिनु न ल, म फोटो खिचिदिन्छु दाजु तपाईँको, म तपाईँको फोटो खिचिदिन्छु ल। ओ हाम्रो दाजु यहाँ बसिराख्नु भएको छ, कस्तो राम्रो सिन आएको। बस्नु न दाजु, बस्नु ल, कस्तो राम्रो देखिएको छ।
हुन्छ हुन्छ हुन्छ। हेलो, को पऱ्यो को पऱ्यो? ए तालीहरू सोध्नु ल ल हाल हाल ल ल त्यो ओसो तिन बजा हाल।
ओ
हुन्छ है, हुन्छ, तपाईँ छोडिदिन्छ। हुन्छ मलाई त अब हिँडिहाल्नु
यहाँ हेर्नु ल, पानी हाम्रो
बिस्तारै आउनु है, बिस्तारै।
भिडमा।
म पनि आउँदैछु। कस्तो राम्रो,
आउनु न, आउनु आउनु।
जहाँ सुन्दरता त्यहाँ डेन्जर पनि हुन्छ नि त, तर कति राम्रो ठाउँ क्या, कस्तो कस्तो रहस्यमय ठाउँ। यस घुम्नको लागि चाहिँ एकदमै एकदमै मोहित। यो झर्नाले नै मान्छेको मनै कस्तो श्रृङ्ग बनाइदिने, एकदमै सङ्ग बनाइदिने के, कति ठुलो झर्ना। एउटा यतापट्टिको पहाड छ, यतापट्टिको पहाड छ है, बिचमा कति नजिक नजिक त्यो पनि। वाउ, कस्तो डेन्जर ठाउँ छ। आऊ है भाइ आऊ ल। वेट, आनन्द भयो मन। कस्तो रमाइलो। ओ दर्शकवृन्द, त्यो झरनामा जानको लागि यो गुफाको बाटो हुँदै आउनुपर्ने हुन्छ है। जुन हामी तलबाट त्यो गुफा देखाउँदै थियौँ, जुन बाटो घुम्दै आइरहेका थियौँ, त्यही बाटो हुँदै त्यो गुफाभित्र छिरेर त्यो गुफाबाट माथि निस्किन्छौँ, यो ठाउँमा निस्किन्छ। यो ठाउँमा निस्किने बित्तिकै फेरि यताबाट सानो बाटो छ, यो झरना पनि देखिराख्नु भएको छ तल सानो, धेरै भिड ठाउँमा छ यो। यो गुफा अनिवार्य छिरेर मात्रै यो झरनाको भित्र त्यो ठाउँमा पुग्न सकिँदो रहेछ। एकदमै डेन्जर, एकदमै डरलाग्दो ठाउँ छ। यहाँ आउँदाखेरि चाहिँ तपाईँहरूले यहाँको स्थानीयवासी अथवा कोही यहाँका जान्ने व्यक्तिलाई लिएर मात्रै आउनुहोला, नभए त्यत्तिकै आफै अन्धाधुन्दामा चाहिँ नआउनुहोला। एकदमै डेन्जर ठाउँ छ। विशेष यो झरनाको लागि चाहिँ तल यो मन्दिरको लागि पूजापाठको लागि चाहिँ आउँदा हुन्छ। त्यहाँ चाहिँ केही त्यति साह्रो डरमर्दो, त्यति साह्रो डेन्जर ठाउँहरू देखिएन। त्यहाँ चाहिँ एकदमै पूजापाठ गर्नको लागि सजिलैसँगले आउन सकिन्छ। मकवानपुर जिल्लाको गढीगाउँ गाउँपालिका वार्ड नम्बर 8 को यो पहाडको टुप्पोबाट हामीले यो भिडियो सार्वजनिक गरिरहेका छौँ। जुन गुफा भनिएको थियो त्यो गुफाको पहाड यही हो। दर्शकवृन्द, हामीले त्यो गुफालाई भिजिट गरिसकेपछि, भ्रमण गरिसकेपछि हामी अहिले गुफाबाट माथि जाँदैछौँ। तर बाटो केही मात्रामा अलिकति अप्ठ्यारो भए तापनि एकदमै राम्रो, मन एकदमै माइन्ड फ्रेस भएको महसुस भयो यो ठाउँमा आइसकेपछि। विशेष गरी यो ठाउँलाई धार्मिक स्थल भनेर चिनिने गरिएको छ र यहाँ धेरै टाढा टाढाबाट भक्तजनहरू पूजापाठको लागि आउने गर्दछन् र यहाँ थोरै बस्नको लागि व्यवस्थापन गरिदिएको देखियो। कस्तो राम्रो एउटा सानो पहाड छ। त्यो पहाडदेखि पारीको जुन यो बिचको ग्याप छ त्यहाँ ठुलो भिड छ, त्यहाँदेखि उता जान सकिन्न। जुन यतापट्टि छ त्यहाँबाट उकालो जान सकिन्छ, तर आउनको लागि पनि त्यहाँबाट आउन चाहिँ सकिन्छ। तर विशेष गरी यो ठाउँमा आउनको लागि जुन त्यो पारीको पहाड देखिएको छ यो सानो, त्यहाँदेखि ओह्रालो आएपछि तल एउटा राम्रो बाटो छ, त्यो हुँदै गुफाभित्र छिरिसकेपछि मात्रै यो ठाउँमा आउन सकिन्छ, त्यो झरनामा पुग्न सकिन्छ। हामी यहाँ त्यो गुफा र झरना हेरिसके पछाडि हामीले अहिले यहाँ थोरै भोक लागेको अवस्थामा बिस्कुट र फ्रुटी खाएर थोरै आराम गर्छौँ। त्यसपछि हामी आफ्नो गन्तव्यतिर लाग्छौँ।